हेलो गाइज, सेवा सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel भन्दै न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ अनि म चाहिँ खाना सब्जी रेडी गर्दैछु। आज चाहिँ बिहानदेखि भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रोतिर चाहिँ जहिलेको तहिले पानी पर्दैछ साथीहरू, हुस्सु लागेर लागेर। अनि हुनु त अहिले पानी पर्ने सिजनै हो, तर पनि जहिलेको तहिले पर्दैछ, कामै गर्नु दिँदैन। रातभर पनि परेको, बिहानभर पनि परिरहेछ। अनि त्यही साथीहरू, अनि म चाहिँ खाना सब्जी रेडी गर्दैछु। अनि तपाईँहरूकोमा कस्तो मौसम छ, प्लिज कमेन्ट गर्नुहोला। अनि यदि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको new day new video start गर्दैछु साथीहरू। अनि त्यो अहिले चाहिँ धेरै दिन भयो भिडियो अपलोड नगरेको पनि, सायद आज गर्छु होला। अनि अब पानी परेर घरि लाइन आउँदैन, त्यस्तै त्यस्तै, घरि नेट चल्दैन, त्यस्तै भइरहेछ। तर पनि साथीहरू हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै म चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ बङ्गुरको मासु पकाउँदैछु। अनि साग यो चाहिँ तल बारीदेखि अहिले लिएर आएको। अनि यसलाई अब धुनुपर्ने हुन्छ। अनि मेरो लागि चाहिँ पालुङ्गोको साग लिएर आएको छु। अनि यो चाहिँ बङ्गुरको मासुमा हाल्ने साग लिएर आएको छु। हेर्दै गर्नुहोला साथीहरू। मेरो मासु चाहिँ अब साग हाल्ने बेला भइसकेको छ। साग हाल्छु अब। रायोको साग। चुल्हा चाहिँ फेरि आज लिप्यो भोलि कालो हुन्छ, कम्ता कालो देखेको छैन त। त्यस्तै हो साथीहरू गाउँघरमा। रायोको साग खानुपर्ने हुन्छ। रायोको साग। फाइनल्ली गाइज, हाम्रो चाहिँ कोदोको जाँड पाकिसकेको छ दसैँको लागि। यत्तिको चाहिँ हुनुपर्छ है, लिम्बूको घर भएपछि कोदोको जाँड पाकिसकेको छ। यो चाहिँ हाम्रो दसैँको लागि। अब चाहिँ दसैँ आउन आँट्यो नि त, त्यही भएर जाँड पकाइसकौँ हामीले। को कसले दसैँको लागि कोदोको जाँड पकाइसक्नुभयो, प्लिज कमेन्ट गर्नुहोला कमेन्ट बक्समा आएर। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। को कोलाई कोदोको जाँड मनपर्छ, प्लिज कमेन्ट गर्नुहोला। अनि हाम्रो गाउँमा खान आउनुहोला। डेन्जर पानी पऱ्यो साथीहरू, सबै भिजिसक्यो। अनि म चाहिँ चारो लिएर आएको सुँगुरको, अनि पुरै जिउ सिउ सबै भिजिसक्यो। अब चाहिँ म सर्लक्कै जिउ पखाल्नु पर्ने हुन्छ, किनभने यस्तो खतरा भिजिरहेछ। अनि मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, के हो यो, के हो? मौसमले च्यालेन्ज गरिरहेछ आज चाहिँ पानी परेको परेकै। अनि अब चाहिँ म सर्लक्कै जिउ पखालिहाल्छु। अथा के हो, सिस्नु पनि यतै। अनि त्यो साथीहरू, अनि म चाहिँ अब जिउ पखाल्छु। बाख्रालाई कुँडनी बनाइदिनु पर्ने हुन्छ। पानी आएको आएको। यो चाहिँ सुन्तला हो साथीहरू, हाम्रोमा चाहिँ सुन्तला यस्तो भइसक्यो है। म चाहिँ कोदोको जाँड उठाएर पनि चारो लिएर आइसकेको छु। अनि पानी चाहिँ डेन्जर परिसकेको छ साथीहरू। अनि के गर्नु, सुन्तला। अनि त्यही साथीहरू, अब चाहिँ म जिउ पखाल्छु। अनि आजको मौसम चाहिँ हेर्नु होला, यस्तो छ मौसम भनेको। मेरो चारो चाहिँ यहाँ छ। अनि म चाहिँ अब जिउ पखाल्छु, कुँडो पनि बनाउनु पर्ने हुन्छ। हेर्नु न यहाँ भिजेर के हो। अनि पानी चाहिँ अहिलेसम्म परिरहेछ। अब त्यो साथीहरू, यो गाउँघरमा बसेपछि चाहिँ पानी पऱ्यो पनि भन्नु नपाउने के हो यस्तो, कसैलाई थाहा छ भने कमेन्ट। म त हैरान हैरान। पानी के हो यो, पानी परेको परेकै परेको परेकै गर्छ। त्यही साथीहरू, अब म चाहिँ जिउ पखाल्नु पर्ने हुन्छ। यस्तो भिजेर त बस्नु त म भोलि बिरामी हुन्छ के हुन्छ। त्यो साथीहरू, अब चाहिँ म जिउ पखाल्छु। अनि हाम्रोमा चाहिँ मकै भाँचेर यसरी जुत्ता, यसलाई के भन्छ, जुत्तै भन्छ होइन, मकैको जुत्ता यसरी बाँध्छु नि त। त्यही साथीहरू, अब चाहिँ म तपाईँहरूलाई एकछिनपछि भेट्छु, हेर्दै गर्नुहोला। अनि मौसम चाहिँ डेन्जर छ। बिहानदेखि, आज बिहानदेखि पानी परेको साथीहरू, एकचोटि उक्रेको छैन। बिहानदेखि परेको परेकै परेको परेकै। अब बर्खा लागेको, अब साउन सकिने बेलामा बर्खा लागिरहेको छ यहाँ। त्यो साथीहरू, अथा के चिलो, अथा के पस्यो। त्यो साथीहरू, अब म चाहिँ यहाँ के छिरेर टोक्नु थाल्यो। म चाहिँ जिउ पखाल्छु, हेर्दै गर्नु होला। म चाहिँ जिउ पखालेर खाना बसिसकेँ। अहिले चाहिँ रात पर्न आँट्यो, हुस्सु पुरै लागिराखेको छ। अनि त्यो साथीहरू, बर्खाको बेलामा पानी परेको परेकै, भिजाएको भिजाएकै। अनि अब चाहिँ म खाना सब्जी बनाउनु पर्ने हुन्छ। अनि सुँगुरलाई चारो पनि दिनुपर्ने। अनि त्यो साथीहरू, काम भनेको यस्तै छ गाउँघरमा, गर्नै पर्ने, गर्नै पर्ने बाध्यता, पानी आउँदा पनि। अनि मैले चाहिँ कफी खाइरहेको छु अहिले चाहिँ। अनि त्यही साथीहरू, अब चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हिजो मम्मीले पकाइदिनु भएको सेलरोटी मकैकै, कस्तो दामी छ। अनि तर मलाई खानु मन लागेन, मैले हिजो दुईवटा मात्र खाएको, खानु मन लागेन। त्यही हो साथीहरू। अनि म चाहिँ अब सुँगुरलाई चारो दिन्छु, हेर्दै गर्नुहोला। मेरो भिडियो यस्तै आउँछ, हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु नबिर्सनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ अब सुँगुर चारो दिन लागेँ साथीहरू। यो त सेली जान्छ। चारो चाहिँ रेडी भइसकेको छ, अब चारो दिन्छु म चाहिँ। अनि पानी चाहिँ अहिले पर्छ, एकछिनै पर्छ, परेको परेकै। यो पानी के भएको है? आम्मामा, हुस्सु त्यस्तै लागेर के गरेको यो? हेलो साथीहरू, हामी चाहिँ खाना खाएर सुत्न आँटेको। अहिले चाहिँ 8 बज्न आँटिसकेको छ। अनि मैले चाहिँ खाना पकाएको भिडियो बनाइनँ। खाना पकाएको भन्दा पनि तरकारी पकाएको, किनभने लाइन पनि गएको थियो नि त। अनि भिडियो बनाउँदा ढिलो पनि हुने, पानी परेको परेकै बिहानदेखि, आज त एकछिन नउक्री परेको परेकै छ साथीहरू। गाउँघरमा बसिसकेपछि काम त गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर आजको भिडियो चाहिँ खासै लामो भएन, त्यही पनि हेरेर साथ सपोर्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला मेरो युट्युब च्यानललाई भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु साथीहरू। हस् त, बाई। नेक्स्ट डे न्यू भ्लगमा भेट्ने नै छौँ। अहिलेलाई बाई एभ्रिवान।